Everyone, good morning. Welcome to my YouTube channel. So guys, म चाहिँ अब के बनाउनु आँटेको छु तपाईँलाई देखाउँछु। के भन्नुहोस् त, मकैको ढेँडो। यो चाहिँ मलाई त्यस्तो पारा आउँदैन, तर पनि मलाई एउटा बहिनीले सिकाएको थियो, त्यो भएर चाहिँ म बनाउँदैछु। Let's see, तपाईँहरूले हेर्दै जानुहोस्। ओके, अब मैले चाहिँ यहाँ पानी बोइल गरेको छु होइन, अन्त अलिकति यसमा चाहिँ राइस पनि लगाएको छु है, मैले राइस पनि लगाएको छु होइन, किनभने मलाई चाहिँ एकजना बहिनीले सिकाएको थियो, त्यही अनुसार मैले बनाउँदैछु होइन। दुईपल्ट भयो, तर निकै अगाडि बनाएको, अलिकति बिर्सेको जस्तो लाग्दैछ, तर पनि म बनाउँदैछु, हेर्दै जानुहोस् होइन। यो चाहिँ मकैको पिठो हो होइन, मकैको पिठो हो। किनभने अहिले किन बनाएको भन्दाखेरि चाहिँ माइतीले होइन भातहरू खानु त्यस्तो इच्छा लाग्दैन नि त, इन्ट्रेस्टै लाग्दैन। अन्त आज चाहिँ झोलझालसँग चाहिँ यसो भनेर ढेँडो खाउँ है। हाम्रो अब यो त ट्रेडिसनल खाना हो हाम्रो होइन, नेपालीको। अन्त अब मकैको ढेँडो, मकैको ढेँडो हेर्नुहोस् है, म अन्दाजमै लाउँदैछु है, किनभने बेसी त बनाउँदिनँ, किनभने त्यति अब सबैको खाने होइन है। त्यो चाहिँ यहाँ चलाउँदैछु, किनभने यसलाई चलाउनु अलिकति यो मजाले पाक्नु पऱ्यो नि त होइन। यहाँ हेर्दै जानुहोस्, म तपाईँलाई बादमा देखाउने छु। अहिले चाहिँ किनभने म एक्लै छु होइन, त्यही भएर मैले तपाईँहरूलाई थाहै छ, ढेँडो बनाउँदाखेरि चलाउनु एकदम उयो पर्छ होइन, मजाले फिट्नु पऱ्यो नि त, राम्रो पाक्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ यहाँ यसरी गर्दैछु। कस्तो हुने हो। एकछिन मकैको ढेँडोमा चाहिँ नुन लाउँदैन नि त है, मैले चाहिँ नुन पहिल्यैबाट लगाएँ, मतलब बिर्सेछु चाहिँ, ढेँडोमा लाउँदैन नि त है, सादा हुन्छ नि त, तर मैले चाहिँ बिर्सेर चाहिँ नुन पनि लगाइ पठाएँ होइन। अब म अलिकति पानी लाउनु पऱ्यो यसमा। अलिकति गरम पानी छ होइन, माथि लगाएर पनि अलिकति गरम पानी लाउँदैछु होइन, राम्रो पाक्दैन भनेर नि। अहिले फेरि यो चाहिँ झोलझालसँग खाने, अब मासु ननभेज खाने भए त कुखुराको मासुसँग हुन्थ्यो होला, तर अब के गर्नु, भेजिटेरियन पऱ्यो होइन। अन्त अब त्यही हो, सब्जीकै झोलझालसँग खायो। मैले अलिकति ढिलो बनाएको छु, किनभने अब यो चलाउँदा चलाउँदा होइन, फिट्नु पऱ्यो नि त। आफ्नो खाना पनि खानु है मजा आउँछ नि त, राम्रो दाल भात, अन्त कोही बेला यसो ढेँडोहरू खानु मजा आउँछ नि त। त्यही भएर चाहिँ एक दिन म तपाईँहरूलाई मकैको रोटी, सर्स्युको साग पनि बनाएर देखाउने छु होइन। मकैको ढेँडो चलाउनु चाहिँ एकदमै उयो पर्छ हौ है, बेसी चलाउनु छ नि त, हात दुख्छ क्या त बेसी चलाएकोले। बेसी पनि फेरि क्या त उयो हुन्छ रहेछ हौ, अलिक बेसी खायो भने चाहिँ भुँडी दुख्दो रहेछ, बिसाउँदो रहेछ। किनभने पहिला मैले एकपल्ट बनाएर खाँदा चाहिँ बेसी पनि होइन, अब अलिक त्यो त्यति उयो पनि नभएर होला नि, अब आदतहरू नभएर होला होइन, यो फर्स्टमा परेर अलिक पेट कस्तो हुन्छ नि, बिसन्चो भएको जस्तो भयो नि त, दुखेको जस्तो लाग्यो नि त पेट। फिट्नु त मजाले फिटेको छु होइन, पकाउनु पऱ्यो है। मैले ग्यास चाहिँ एकदम सानै राखेर गरेको चाहिँ डढ्छ नि त होइन, ठुलो ग्यासमा गर्नु भएन नि त। यसलाई पकाउनु यतिले त दुईजनालाई इनफ हुन्छ। नयाँ डिस आज फेरि बनाएको। सधैँ त्यही एउटै खाना होइन, कस्तो हुन्छ नि त। अन्त यो अब चाहिँ नयाँ भयो, धेरै दिन बाद, एक सालमा बेसी भयो होला हौ सायद, एक सालमा बेसी भयो, एक साल बाद जस्तो खाएको। म तपाईँहरूलाई देखाउँछु। लु, यी हेर्नुहोस् है गाइस, यो चाहिँ मकैको ढेँडो है, होइन, यो चाहिँ मकैको ढेँडो हो। यहाँ हेर्नुहोस् न, यसभरि लाग्यो पक्रेकोले।
अन्त देख्नुहुँदैछ होइन, यसरी पाक्नु पऱ्यो नि त होइन। मलाई चलाउनु अप्ठ्यारो हुने रहेछ, त्यो भएर चाहिँ मैले खालि तपाईँहरूलाई यो एउटा सो गर्नुको लागि मात्र, देखाउनुको लागि मात्र गरेको होइन। किनभने म एक्लै छु, मैले अब त्यहाँ होइन यो देखाइराख्नुपर्छ, भिडियो मैले बनाएको छु नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई म यहाँ राखेर उयो गरेर देखाउने छु। ल, लास्टमा कसरी कस्तो हुन्छ भन्ने देखाउने छु। देख्नुभयो होइन तपाईँहरूले, किनभने अब त्यो एउटा हातले अब साह्रो पर्छ नि त होइन, कसरी यहाँ पक्रिनु पऱ्यो मजाले कराईलाई होइन, मजाले गर्नु पऱ्यो नि त। टाइम लगाएर पकाउनु, काँचो खानु भएन, सन्चो हुन्छ। मैले यसमा नि केही गरिनँ, पानी लगाएँ होइन, अलिकति पकाएको थिएँ राइस, त्यो लगाएँ होइन, त्यहाँबाट चाहिँ फेरि चामलको पिठो। तर मैले चाहिँ आज चाहिँ नुन पनि लगाइपठाएँ, केही छैन। अब लगाएँ त है, के गर्नु, लगाएपछि त होइन, उपाय छैन नि त, निकाल्ने कुरा आएन। अब यो पाक्नु त पाकिसकेको छ, 75, 80 भइसकेको छ होइन। सब्जी चाहिँ के भन्दाखेरि चाहिँ आज पनि उयो छ, लास्ट टाइम मैले बनाएको थिएँ नि, मङ्गुरी पापडको सब्जी छ होइन, किनभने मम्मीले मन पराउनुहुन्छ नि त, त्यो भएर चाहिँ मैले त्यही बनाइदिएँ होइन। एक्चुअली आलुको झोल बनाउनु भन्दै थियो, फेरि आलु हिजो पनि खाएको होइन, कन्टिन्यू आलु आलु, मलाई त्यस्तो आलु इन्ट्रेस्ट पनि मतलब म मन पर्दैन भन्ने होइन, तर डेली आलु मन पर्दैन नि त खानु। अन्त त्यो भएर चाहिँ मैले हुन्छ है झोलसँग खानु त हो भनेर चाहिँ त्यही पापड र मङ्गुरीको झोलसँग र यो खाने। तपाईँहरूले है अब जस्तै बनाएर खाए पनि तपाईँहरूले हामीले खाएको होइन, मेरो भिडियोलाई हेरेर होइन, तपाईँले एकदम मन पराइदिनुहोस् होइन, मन पराइदिनुहोस्। हामीले खाएको हो, तपाईँहरूले पनि मिठो गरेर खानुहोस् हामीले खाएको देखेर होइन। त्यस्तै हो, तपाईँहरूले बनाउनुहोस्, त्यस्तै हो। पाक्यो होला हौ है, अब त पाक्यो होला हौ, अब त फेरि कराईमा पुरा तालिसक्यो नि त हो। देख्नुभयो होला मकैको ढेँडो। अब त पाक्यो होला हौ, हात दुख्यो पुरा, यति साह्रो होइन, स्वात्तै भइसकेको छ कि एकदम हात चलाएको। अब म यसलाई एकछिन छोपिदिन्छु कि पाक्छ होला भयो, किनभने हेर्नुहोस् यो पनि मैलै भयो, पक्रिने पनि हो। यसलाई म एकछिन छोपिदिनेछु। अनि बाँकी पनि पाकिसकेको है। ग्यास चाहिँ एकदम सिम गरिरहेको छु हो। अब 2 मिनट जस्तो अब यो यसो राखेपछि चाहिँ, उयो गरेपछि चाहिँ मैले अलग्गै राखेको छु यहाँ। त्यहाँबाट पाक्यो भने चाहिँ त्यहाँबाट चाहिँ देखाउने छु तपाईँहरूलाई। मेरो ढेँडो, मकैको ढेँडो त्यो हामी दुईजना खाने होइन, यो सब्जीको झोलसँग खाने भयो आजको। यसमा खाने बेला चाहिँ अलिकति घिउ लगाएर, माथिबाट घिउ लगाएर होइन, त्यहाँबाट सब्जीको झोल लगाएर खाने। देख्नु होला गाइस, मैले बनाएको ढेँडो। अन्त अब कहिलेदेखि खाउँ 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 भन्दै सोचिरहेको थिएँ नि त, मकै ढेँडो, भात दाल सब्जी होइन। दाल त मलाई त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन होइन, फेरि त्यही भात वाक्कै वाक्कै लाग्छ। त्यति पनि त्यस्तो अब खानु मन गर्नु हुँदैन। त्यो अहिले त्यही मार्गी है, त्यस्तो ज्वरोहरूले मलाई त झन् अस्ति भर्खर, अब अहिले त अलिकति सन्चो हुँदैछु। अब कति ज्वरो आएर होइन, 7-8 दिन जस्तो सुतेँ पनि, डक्टर देखाएँ, दबाई अझै पनि लिँदैछु डक्टरको दबाई होइन। त्यो भएर मलाई चाहिँ हिजो चाहिँ मैले मुकबाङ जुन गरेको थिएँ त्यसमा अलिक खाएँ होइन, नत्र मलाई खानु मन नै लागेको थिएन। र चाहिँ आज मैले त्यही कारण मकैको ढेँडो बनाएको। यो चाहिँ मेरो अघि बनाएको ढेँडो हो, यो पापड मङ्गुरीको सब्जी, यो लौकाको सब्जी, यो खोर्सानी भुटेको, यो अचार हो। अब मेरो लन्च हो यो चाहिँ, देख्नुभयो होला। आजको लन्च खान आँटेको मैले यति हो। ढेँडो चाहिँ यस्तो भयो है। अब हेरौँ, ल खाँदै जाउँ। यस्तो हो यो पापड मङ्गुरीको सब्जी हो, देख्नुभयो।
खोर्सानी चाहिँ अलिक पिरो चाहिँ खान्छु होइन, हरियो खोर्सानी भुटेको। अब चाहिँ म खाने लन्च होइन, तपाईँहरूले त खाइसक्नुभयो होला, मेरो चाहिँ अब स्टार्ट। यो अब मैले खाएँ त गाइस, तपाईँहरूले पनि मिठो गरेर खानुहोस् ल। यो देखाएको छु होइन मैले, अब त्यो भएर चाहिँ मैले यति खालि देखाएको मात्रै, किनभने अघि मैले तपाईँहरूलाई बनाएको चाहिँ देखाएको थिएँ नि त होइन। अब मैले चाहिँ यसरी खाँदैछु भनेर उयो मात्रै गरेको, तपाईँलाई देखाएको मात्र होइन अलिकति। गाइस, यो चाहिँ मेरो डिनर हो होइन। यसमा मैले केही पनि गरिनँ, खालि मकै होइन, अलिकति तड्का जस्तो चाहिँ दिएको, घिउमा अलिकति करिपत्ता र तोरी राइस त्यसको करी उयो दिएको छु। त्यो आजको मेरो डिनर होइन। तर यो पुरा चाहिँ खाँदिनँ फेरि, दिदीलाई पनि दिन्छु नि त, म पुरा खाने होइन नि फेरि। हेर्नुहोस्, घाँटी पनि जाति हुँदैन, खाएको खुकुप्लै अहिले जाँदैन।